त्यसैले अहिले पनि जाने राज्यले अब यो विद्युतकै विषयमा भावनाले अरू पनि छन् स्रोतहरू र युरेनियम भएको देशमा हामीले अरूसँग माग्नुपर्ने अवस्था आइरहेछ। त्यस कारणले अब यो कानुन बनाउँदा पनि यो कानुनले वास्तवमा यस्ता कुराहरूलाई राज्यलाई त्यतातिर दायाँ बायाँ गर्न नमिल्ने गरी स्ट्रिक्टली जाने यत्रो 84,000 मेगावाट बत्ती जलस्रोतबाट विद्युत उत्पादन सक्ने देशमा हामीले अहिलेसम्म पनि त्यो अवस्था सिर्जना भएको छैन। अहिले करिब करिब अलिअलि लोड सेडिङ कम भएको छ, त्यो पनि इन्डियाबाट खरिद गर्नुपर्ने अवस्था छ। इन्डियालाई बेच्नुपर्नेमा खरिद गर्नुपर्ने। मैले त्यस बेला पनि भनेको थिएँ, अब विद्युतलाई यसरी उत्पादन गर्यौँ भने अब हामीले बजार खोज्नु, राज्यको काम बजार खोज्ने हुनेछ।
नेपालको परराष्ट्र नीति नेपाल आफैले सञ्चालन गर्छ, नेपालको विकास नीति नेपाल आफैले सञ्चालन गर्छ। भुटानले जस्तो आफ्नो परराष्ट्र नीति भारतको इसारामा हेरेर चल्नुपर्ने आवश्यकता पनि हाम्रो होइन। र हाम्रो देश विद्युतमा आत्मनिर्भर पनि भइसकेको छैन। किन भन्दाखेरि हाम्रो लोड सेडिङ सुरु भइसक्यो, किन भन्दाखेरि भारतले विद्युत दिएन भनेर हाम्रो लोड सेडिङ सुरु भइसक्यो। यस अर्थमा हामी के देख्छौँ भन्दाखेरि 12 महिना हामी विद्युतमा आत्मनिर्भर छैन। र विद्युत बाहिर बेच्नको लागि भन्दा पनि हामीले सम्भावना सबभन्दा बढी सरकारले हेर्नुपर्ने र हाम्रो विधेयकहरूले पनि ध्यान दिनुपर्ने कुरा के हो भने देशभित्र विद्युत बढीभन्दा बढी कति खपत गर्न सकिन्छ त्यसले मुलुकको पर क्यापिटा इन्कमलाई बढाउन ठोस रूपले मद्दत पुर्याउँछ। अब जहाँसम्म यो विद्युतको कुरा छ, संसारमा जहाँ बजार पनि एउटै हुनु हुँदैन, उत्पादनकर्ता पनि एउटै हुनु हुँदैन।